मैले त पहिले नै मेरो च्यानलबाट नै भनेको छु, फागुन 21 गते चुनाव हुँदैन। कुनै पनि बहानाले जति राज्यले, मैले त त्यतिखेर बोलेको छु, ठुलो खर्च त्योभन्दा पहिले फेरि जुन इलेक्सनको लागि तयारी गर्ने हो, प्रिपेरेसन गर्ने हो, त्यहाँ मतपत्रदेखि लिएर गएर धेरै कुरोहरू संयन्त्रहरूमा धेरै ठुलो क्षति, आर्थिक क्षति हुन्छ, त्यहाँ ठुलो खर्च राज्यले बेहोर्नुपर्छ। त्यो नगर्दा पनि हुन्छ, ठुलो सोचेर मात्रै गर्नु होला है। हुन त त्यो कुरो छैन। यहाँ कसले कसलाई करेक्सन पछि त थालनी पनि हुन्छ, वैश्विक अन्त्यले करेक्सन गर्छ भनेर मैले भनेको थिएँ। करेक्सन सुरु भएको अथवा क्षणिक लाभ लिनको लागि यहाँ बाहिरको बाह्य मान्छे र बाह्य शक्तिको आड लिएर जबसम्म राजनीति गर्छ नि देशभित्र, यसले विध्वंस मात्रै गर्छ भनेर डेलिभरीतिर ध्यान दिइदिएको भए रविजीको आवश्यकता थियो, त्यहाँ पनि स्वार्थै देखियो। अनि अब रविजीको अगाडिको यात्राको लागि, किनभने मुगुल ढकालहरू नहटाएको अझै धेरै देशको पोलिटिक्स जटिल भन्दा पनि जटिल अवस्थामा पुगेको मैले देख्दछु।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै प्रसिद्ध ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी गुरु हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अहिलेको स्थितिमा कुन अवस्थामा छ? जटिल मोडमा छ अथवा चाहिँ सहज तरिकाले चाहिँ अब सहजतिर जाँदैछ?
यसो छ राजा, नेपालको राजनीति जुन दिनदेखि यो देशको आफ्नो मौलिक परम्पराको राजनीति नेपालले गुमायो, हाम्रो मौलिक परम्परागत राजनीति यो धरतीको के हो त पहिचान, मौलिकताको आधारमा नेपालको राजनीतिको केन्द्रबिन्दु कहाँ थियो हाम्रो? हामीले आफूले ब्रान्ड मिस्टेक भइसकेका कुरो के छ भने हामीले फलानुवाद फलानुवाद फलानुवादतिर अर्काको वादतिर लाग्यौँ होइन, आफ्नो पथलाई गुमायौँ होइन। हाम्रो देश भनेको 22-24 राज्य छँदाखेरिदेखिको मुलुकको एकीकृत एउटा नामाकरण हुनभन्दा पहिला पनि यहाँ आफ्नै मौलिकताको राजनीति थियो, भूगोल सुहाउँदो थियो, माटो सुहाउँदो थियो, सबै थियो। हामी जुन दिनबाट मौलिक राजनीतिबाट नेपालले बाटो बिरायो त्यो दिनदेखि नेपाल अहिलेसम्म जटिल मोड भनेर जुन हजुरले शब्द राख्नु भएको छ रमेशजी, त्यसमै टेकेर म भन्दैछु, जटिल मोड त्यो दिनबाट नै आयो। अनि अहिलेसम्मको स्थितिमा तपाईँले 2047 साललाई त्योभन्दा पहिलाको त अब यहाँहरू अथवा यो नयाँ जेनेरेसनले त्यति धेरै इतिहासले मात्रै बुझाएको छ, प्रत्यक्ष देख्नुभएको छैन भने हामीहरूले त त्योभन्दा पहिलाको परिस्थितिलाई पनि त हेरेका छौँ। त्यसले गर्दा 2036 सालको राजनीति परिप्रेक्ष्य जनमत सङ्ग्रह राजाले गराएको, जनआकाङ्क्षा हो भनेर राजाले गराएको जनमत सङ्ग्रह जुन थियो, त्यहाँदेखि नै त्यतिखेरसम्म त म एउटा भर्खर युवा अवस्थातिर प्रवेश गरिराखेको थिएँ। त्यहाँदेखि लिएर अहिलेसम्मको 2028 सालको राजा महेन्द्रको निधन पछिको स्थितिलाई याद आउँछ मलाई। त्यहाँदेखि 36 सालदेखि अहिलेसम्मको त सबै कुरोहरू मैले नजिकबाट हेरिराखेको छु। अनि नेपाल अस्थिर हुनको पछाडिपट्टि आफ्नो मौलिकतालाई धरौटी राखेर राजा जबसम्म बलियो राज संस्था थियो, राजतन्त्र थियो, राज संस्था थियो र हिन्दू सापेक्ष राष्ट्र थियो, धर्म सापेक्ष हिन्दू राष्ट्र थियो, त्यतिखेरसम्म कसैले औँलो उठाउन सकेको थिएन। त्यतिखेरसम्म हाम्रा राष्ट्र प्रमुख को हैसियतले राजा बेलायत, अमेरिकादेखि युरोप, जर्मन जस्ता विभिन्न देशहरूमा जाँदाखेरि राजाको हैसियत के थियो, कसरी हेर्थ्यो दुनियाँले? त्यसमा हेर्ने भनेको देशको पोजिसन कहाँ छ त, देशलाई दुनियाँले दिएको स्थान के छ दुनियाँको नजरमा, त्यो चिजलाई हेर्ने। आजको दिनमा कोही पूर्वबाट बिकेको छ, कोही दक्षिणबाट बिकेको छ, कोही पश्चिमबाट बिकेको छ, कोही उत्तरबाट बिकेको छ भनेपछि यहाँ राष्ट्रको लागि राजनीति गर्ने कसलाई मान्ने हामीले? त्यो छँदै छैन। त्यहीँदेखि नेपालको दुरावस्था सुरु भयो राजनीतिमा। राजनीति विभिन्न किसिमको दूषित भयो। आफ्नो देशको मौलिक राजनीति समाप्त भएर आयातित राजनीति, जसले तपाईँले कुनै ब्रान्ड कुनै चिज तपाईँले चाहिँ लिनुहुन्छ भनेदेखि त्यो पहिला त्यो चिज के हो त, तपाईँले बुझ्नुपर्छ, तपाईँले ग्रहण गर्दै गरेको चिज के हो, कुन उद्देश्यले कसैले दिइराखेको छ, इन्भेस्ट गरिराखेको छ, त्यसको परिणति के होला भनेर सोच्नको सट्टामा देशको लागि राजनीति कसैले गरेन, जसले गर्दा जटिल अवस्थामा हिजो पनि थियो, अझै त्योभन्दा धेरै दिनानुदिन मेरो विश्लेषणमा अझै धेरै देशको पोलिटिक्स जटिल भन्दा पनि जटिल अवस्थामा पुगेको मैले देख्दछु।
अझै जटिल अवस्थामा जाँदैछ।
जान्छ।
त्यसो भए यसलाई चाहिँ हामी कसरी बुझ्ने? अब यसलाई ब्रेकडाउन भएको होइन कि ब्रेकडाउन भन्ने कि ब्रेक थ्रु भन्ने कि अथवा के भन्ने, राजनीतिलाई कस्तो स्थितिमा बुझ्ने हामी, कुन अवस्थामा बुझ्ने?
अब यसलाई बुझ्न पर्दाखेरि के हो भन्नु होला नि, मति भ्रष्ट, बुद्धि भ्रष्ट, आचरण भ्रष्ट, सोच भ्रष्ट, सबै भ्रमित छ। अनि यो भ्रमको यति धेरै भ्रम यो देशमा 2.75 करोड पपुलेसन, 2.75 करोडको पपुलेसन, आधा पपुलेसन करिब बाहिर छ। यति पपुलेसनलाई नेतृत्व गर्नको लागि र यहाँ गभर्मेन्ट चलाउनको लागि यहाँ 7वटा प्रदेशको आवश्यकता पनि थिएन, यहाँ यी दुनियाँ किसिमका संरचनाहरू पनि आवश्यकता थिएन। अनि यहाँ जनसेवा समाजसेवा गर्छु भनेर पोलिटिक्समा आउने एउटा वडाको सदस्यसम्मलाई तलब तोकेर यी सम्पूर्ण संरचनामा भारदार पालेर यो प्रणालीले देशको खर्च हाम्रो भनेको दुईटा मात्रै अर्थतन्त्र, एउटा रेमिटेन्समा आधारित अर्थतन्त्र छ, एउटा करमा आधारित अर्थतन्त्र छ, आफ्नो त कुनै मौलिक अर्थतन्त्र छैन यहाँ। अनि दाताहरूसँग हात थापी थापी नेपाल ऋणको तल दबिसकेको छ। अनि यहाँनिर तपाईँको कर प्रणाली आज दात्री संस्थाहरू कन्ट्रीहरू थिए, हाम्रा दात्री राष्ट्रहरू थिए, आजको यहाँभित्रको यिनीहरूको लुट तन्त्रलाई देखेर अब उनीहरूले पनि हात उठाइसके नेपाललाई। अनि अब यसको यो ब्रेक थ्रु भनेर भन्नलाई मैले एउटा चिज चाहिँ पहिले तपाईँहरूकै सायद तपाईँहरूसँगै साक्षात्कार गर्दा पनि राष्ट्रिय मिडियामा पनि भनेको छु, 2082 सालले धेरै कुरो करेक्सन गरेर जान्छ, करेक्सन पछि त थालनी पनि हुन्छ, 82को अन्त्यले करेक्सन गर्छ भनेर मैले भनेको थिएँ। करेक्सन सुरु भएको छ, करेक्सन सुरु भएको छ।
अब करेक्सन सुरु भएको छ। अब 82 सालले करेक्सन सुरु गर्छ हुन्छ भनेर त थुप्रैले पनि भनेका छन् होइन। यही बिचमा अहिले सुशीला कार्की नेतृत्वको सरकार बनेको पनि लगभग अब 4-5 महिना भइसक्यो। कतैबाट केही उपलब्धि पनि देखिएको छैन। जेनजी आन्दोलनमा लागेका जेनजी भाइ बहिनीहरू तितर बितर भएका छन्, एकजुट छैनन्। सरकारले चुनाव तोकेको छ, चुनाव गर्ने नगर्ने अहिलेसम्म मान्छे अन्यलमै छन्, हुने नहुने अन्यलमै छन्। के होला यो सरकारले चुनाव गर्न सक्ला अथवा यो सरकारले चाहिँ स्थिरता ल्याउला अथवा के गर्ला गुरु?
मैले त पहिले नै मेरो च्यानलबाट नै भनेको छु, फाउन 21 गते चुनाव हुँदैन। कुनै पनि बहानाले जति राज्यले, मैले त त्यतिखेर बोलेको छु, ठुलो खर्च त्योभन्दा पहिले फेरि जुन इलेक्सनको लागि तयारी गर्ने हो, प्रिपेरेसन गर्ने हो, त्यहाँ मतपत्रदेखि लिएर गएर धेरै कुरोहरू संयन्त्रहरूमा धेरै ठुलो क्षति, आर्थिक क्षति हुन्छ, त्यहाँ ठुलो खर्च राज्यले बेहोर्नुपर्छ। त्यो नगर्दा पनि हुन्छ, ठुलो सोचेर मात्रै गर्नु होला है। हुन त त्यो कुरो छैन। यहाँ कसले कसलाई 14-15 अरब रुपियाँ खर्च हुन्छ, 18-20 अरब होला खर्च हुन्छ कुनै पनि बहानामा। खर्च गर्नको लागि राज्यले गर्छ, राज्यको ढुकुटी हो, जसले राजनीति गर्नु पर्यो उनको त के जान्छ र। आखिर देशका नागरिक कर्जाको तल राज्य दबिन्छ। अनि त्यसले गर्दाखेरि अब यहाँ कर्जासँग डराएको भए भैरवा एयरपोर्टको औचित्य पुष्टि हुनुपर्थ्यो, पोखरा एयरपोर्टको औचित्य पुष्टि हुनुपर्थ्यो। डिपिआर बनाउनेहरूदेखि त्यसलाई चाहिँ योजना बोर्ड सबै ठिक छ, ए यसले त दुनियाँ गर्छौँ भनेर खरबौँ खरब जहाँ लगानी गरिराखेको छ त्यो डिपिआर बनाउने, पास गर्ने, पारित गर्ने, लागू गर्नेहरूलाई के गर्नुपर्छ? राज्यले के गर्नुपर्छ? अब जनताले गर्नुपर्छ। राज्य त उनको हातमा छ, राज्य संयन्त्र गर्नुपर्छ। त्यसै गरी यो चुनाव कहाँबाट गर्ने, कहाँबाट सुरु गर्ने र कहाँ लगेर इन्डिङ गर्ने? चुनाव के को आधारमा गर्ने? चुनाव के को आधारमा गर्ने? विषम परिस्थितिमा बनेको सरकार भनेर भनिन्छ, गैरदलीय सरकार भनिन्छ।
अनि यहाँ तपाईँ राज्यसभा दलीय राजनीति अथवा संविधान दलीय परिकल्पना, राजनीतिक दलहरू त्यही संविधानभित्रबाट उदाएकाहरू, अनि राष्ट्रपति त्यही संविधानले बनाएको, सरकार चाहिँ असंवैधानिक, संविधानभन्दा बाहिरको। कि सरकारले ड्याङ्की ड्याङ जनताको आवाज, जनताको चाहना र राज्यको आवश्यकतालाई ड्याङ्की ड्याङ गर्न सके भए हुन्थ्यो, यो सरकारको औचित्य पुष्टि हुन्थ्यो, होइन र? संविधानको व्याख्या चाहिँ गर्ने, आफू चाहिँ संविधानभन्दा बाहिरबाट बनेको सरकार छ, संवैधानिक सरकार होइन नि। संविधानले अङ्गीकार गरेको र व्याख्या गरेको, डेफिनेसन गरेको आधारमा बनेको सरकार त होइन, विषम परिस्थिति हो। यदि विषम परिस्थितिलाई स्थापित गरेर सरकार बनेको हो भने विषम प्रकृतिकै निर्णयहरू र कार्यान्वयन हुन पर्थ्यो। न विषम प्रकृतिको निर्णय भयो, न संविधान, यहाँ व्याख्या संविधानको गर्ने कि परिस्थितिको गर्ने।
अब के को लागि चुनाव भन्ने प्रश्न अहिले पछिल्लो समय बढी उठिरहेको अवस्था छ। जेनजीहरूले आन्दोलन त गरे, सरकार पनि बनाए होइन, नागरिक समाजको सरकार भनेको छ, सरकार पनि बनाए, तर मतलब चाहिँ चुनाव के को लागि भन्ने प्रश्न चिन्ह किन उठाइरहेछन् भन्दाखेरि जेनजीले उठाएका मुद्दाहरू यसमा एउटा पनि समेटिने अवस्था छैन। कार्यकारी प्रमुखको कुराहरू यसमा अब चुनाव हुँदैन, त्यो चुनाव त 74मा 84मा भइहाल्थ्यो, चुनावकै लागि मात्र चुनाव गर्ने हो भने जेनजीका एजेन्डा जुन भ्रष्टाचार समात्ने कुरा थियो त्यो पनि समात्न सकेका छैन। भने यिनीहरू समातिन सक्छन् कि सक्दैनन् कुरो के लाग्छ हजुरलाई?
यसो छ राजा, यो केही पनि होइन, यो विध्वंसको पराकाष्ठा हो, विध्वंसको बीजारोपण हो। र तपाईँ म अघि अलिकता त्यहाँ पोइन्ट मैले उ गर्न गइराखेको थिएँ। अनि यहाँ के को लागि गरिन्छ भनेर भन्दाखेरि यति 1.5 करोड पपुलेसनलाई नियन्त्रण गर्नलाई र यो राज्य सत्ता चलाउनको लागि यत्रा संयन्त्रहरू न राज्यले थेग्न सक्थ्यो, न राज्यले यसको भार उठाउन सक्छ, न आवश्यक थियो। के को लागि भन्दा आफ्ना बन्धु र भारदारलाई तलब खुवाउनको लागि, भत्ता खुवाउनको लागि, भ्रष्टाचार गर्नको लागि, लुट्नको लागि र राज्यका सेवा सुविधाहरू लिनको लागि बनाइएको थियो। अब तपाईँको जुन तपाईँले पछिल्लो प्रश्न गर्नुभएको छ, मैले यसलाई इन्ड गरेर त्यतातिर प्रवेश गर्दैछु। अब के हुन्छ, सबैसँग यो प्रश्न छ, अब के हुन्छ भन्ने प्रश्न छ। यही हुन्छ भन्ने उत्तर कसैसँग पनि छैन, न राजनीतिमा छ, न चाहिँ यहाँका विज्ञ विज्ञताहरू, योग्य नागरिकहरू भन्नेहरू, अथवा जो यहाँ विभिन्न किसिमका तर्क कुतर्कहरू वितर्कहरू गरिराखेका छन् र आफ्नो रोटी बिगाइराखेका छन्, रोटी सेकिराखेका छन्, न उनीहरूसँग कसैले यसै यहाँ भड्काउको जनमानसिकता यति भड्किलो भइराखेको छ, ट्र्याकभन्दा बाहिर गइराखेको छ।
छैन।
सुशीला कार्की परिबन्ध र परिवेशवश देशको कार्यकारी भएर आउनुभयो त, जुन दिनबाट आउनुभयो, उनलाई बोल्दा तँको भाषा, राष्ट्रको कार्यकारीलाई तँ भन्नेले बाउलाई के भने होला? हिजो केपी ओलीजी हुनुहुन्थ्यो, केपी ओलीलाई तँ भनेर भन्दाखेरि जुन दिनसम्म त्यो कुर्सीमा चाहे इदमिन नै बस्या किन नहोस्, होइन र, राष्ट्रको प्रमुख हो। अनि त्यो कुर्सीमा बसेकोलाई, त्यो कार्यकारीको पद सम्हालेर बसेकोलाई एउटा सम्मान्य विरोध संयमित र राम्रो शब्दबाट नै गर्न सकिन्छ नि, संयमताका साथमा मिठो भाषामा पनि गर्न सकिन्छ र मर्यादित भाषाको प्रयोग गरेर पनि विरोध गर्न सकिन्छ। यहाँ त यति धेरै छ कि राष्ट्र प्रमुखलाई राष्ट्रपतिलाई बोल्ने शब्दहरू, राष्ट्र प्रमुखलाई बोल्ने शब्दहरू। जब समाज यस्तो भयो भने हामी कुन समाजबाट कुन संस्कार र संस्कृतिलाई अँगालेर जेनेरेसनहरू अगाडि बढिराखेको छ र हामीले कस्तो किसिमको संस्कार दिँदैछौँ अगाडिको पुस्तालाई, जुन पुस्ता आएर आगो लगायो, जुन पुस्ता आएर आगो लगायो के को लागि भन्दा इनका अकर्म, कुकर्म र दुष्कर्मको विरोधमा हो नि त्यो। तर अब यहाँ तपाईँले यो कसरी, मैले अलिकता यहाँ अझै जोड्न चाहेँ, आफ्नो घरको छोरालाई तहलाउनको लागि छिमेकीको सहारा लिने अथवा बाहिरको गुन्डा लगाएर छोरालाई तर्साउँछु भनेर भन्दाखेरि छोराले के गर्छ?
बाउप्रति हेर्ने दृष्टिकोण के हुन्छ? अनि एक दिन भट्टीमा गएर जाँड खानको लागि बाउको विरोध गरेर बाहिर गएर कसैसँग जाँड खाने लतको लागि त्यो दिनको जाँडको आवश्यकता त पुरा गर्ला कसैसँग हात थापेर, तर बाउलाई हेर्ने दृष्टिकोण र बाउको गरिएको बदनाम जुन छ, राष्ट्रको गरिएको द्रोह र असंस्कार कुसंस्कार अथवा क्षणिक लाभ लिनको लागि यहाँ बाहिरको बाह्य मान्छे र बाह्य शक्तिको आड लिएर जबसम्म राजनीति गर्छ नि देशभित्र, यसले विध्वंस मात्रै गर्छ, यसले विनाश मात्रै गर्छ, यसले फुट मात्रै गर्छ, विद्रोह मात्रै गराउँछ, कटाक्ष मात्रै गराउँछ। वैदेशिक शक्तिले त के चाहन्छ? टुक्रा टुक्रामा देशको समूह समूहमा, टुक्रा टुक्रामा, क्षेत्र क्षेत्रमा समाजलाई डिभाइड गर्न पाइयो भने रुलिङ गर्ने कुनै पनि पार्टीहरू बलियो हुँदैन। यिनले सोच्न पर्थेन हामी त खारिएका पञ्चायती कालदेखि विद्रोह गरेर आएका, हामीले स्थापित गरेका धर्म मास्ने हामी यस्ता मसिहहरू, राज संस्थालाई लिएर गएर खरानी बनाउने हामी यस्ता मसिहहरू भन्नेहरू जति हुनुहुन्छ, उहाँहरूले सोच्न पर्थ्यो कि हिजोको दिनमा समानुपातिक चुनाव प्रणाली हाम्रो देशको लागि आवश्यक छ कि छैन, हाम्रो देशको लागि आवश्यक छ कि छैन यति नागरिकलाई उ गर्नको लागि। अनि यत्रो धेरै 210 जनाको पार्लियामेन्ट हाम्रो लागि, हाम्रो देशको लागि, यति पपुलेसनको लागि, यति भूभागको लागि आवश्यकता छ कि छैन? थेक्न सक्छ कि सक्दैन? अर्काले दिएको, लेखेर दिएको ड्राफ्टलाई राष्ट्रको राज्य सञ्चालन गर्ने दस्तावेजमा समावेश गराएर आज यिनीहरू न घरका न घाटका हुनको कारण यो देशको लागि आज दर्ता भएका 154वटा राजनीतिक पार्टी आवश्यक छ यो देशमा राजनीति गर्नको लागि। यदि देशको लागि राजनीति गर्ने भने बेलायत, अमेरिका जस्ता संसारका यस्ता देशहरूमा दुईटा पार्टीले रुलिङ गरिरहेको छ त पालो पालो गरेर। 154वटा पार्टी के को लागि? देशको लागि हो, नागरिकको लागि हो। नागरिकको जनसरोकारका विषयलाई अथवा जल्दा बल्दा समस्यालाई समाधान गर्ने इमिडिएट निड के हो त्यसलाई फुलफिल गर्नको लागि यहाँको राजनीति पोलिटिक्स के सार्थक भयो अहिलेसम्म गर्यो र त्यसको लागि हो 154वटा राजनीतिक दल यहाँ।
अब गुरु त्यसो भए के होला त? जस्तो तपाईँले भनिरहँदा यो राजनीतिक दलहरू नै अस्थिरताको, यो अराजकताको प्रमुख कारण भनेर हजुरले भनिहाल्नुभयो, हो पनि त्यही होइन। थुप्रै दलहरू छन्, पार्टीहरू छन्, समूहहरू छन्, त्यसले गर्दाखेरि अस्थिरता पैदा भइरहेछ। जस्तो देशमा अहिले पछिल्लो समय आशा र भरोसा जनताले गरेका आशा र भरोसाका व्यक्तिहरू दुईजना बालेन र रविहरूले चाहिँ एउटा गठजोड गरेका छन् र बालेनजी राजसभामै गएर अब राजसभाबाट राजनीति सुरु गर्ने र बालेनलाई प्रधानमन्त्री बनाउने भनेर उहाँहरू त्यसरी लागिराख्नु भएको छ। उनीहरूको त्यो जोड शुभ अशुभ कस्तो छ गुरु, के छ ज्योतिषीय हिसाबले भन्दाखेरि?
यसो छ राजा, ज्योतिषीय दृष्टिकोणबाट अब सबैभन्दा पहिला त मैले धेरै पटक भनेको छु, रविजी जुन जुन तरिकाले राजनीतिमा आउनुभयो र चाँडै आफूलाई राजनीतिमा एउटा शक्तिको रूपमा उहाँले रासपालाई स्थापित गर्नुभयो। अनि उहाँले यति चाँडै नेपालको राजनीतिमा एकैचोटि ग्राउन्डमा आएर एकैचोटि यो पकड, यो मजबुत राजनीतिको सधैँभरि हेडलाइन बन्नुभयो होइन, मिडियाको हेडलाइन बन्नुभयो, राजनीतिको चासोको विषय बन्नुभयो। र आखिरी डेलिभरी के राज्यले पाएको के, राज्यले पाएको भन्दा गुमाएको के के भनेर यहाँ गन्यो भने धेरै छ। चितवनमा दुई दुई पटक निर्वाचन भयो, एउटा निर्वाचनको खर्च राज्यले त्यो गर्न नपर्ने चिज थियो नि त। उहाँलाई मेरो अगाडिपट्टि के के छ भन्ने कुरो पनि धेरै थाहा हुन्थ्यो। अनि रविजीको आवश्यक थियो देशमा, रविजीको आज पनि म भन्छु रविजी अथवा वैकल्पिक शक्तिको त्यो परिवेशमा सही समयमा रविको प्रवेश भएको थियो पोलिटिक्समा। यदि उहाँले दूरदर्शी राजनीति, बोल्नुभन्दा कामतिर धेरै, अनि सबैभन्दा भाषणभन्दा एजेन्डा र कार्यान्वयन गर्नतिर, अनि त्यसको दस्तावेजतिर र विश्व राजनीति परिवेश र हाम्रो भौगोलिक स्थिति अनि यहाँ चेपिएको राजनीतिबाट राज्य अथवा राष्ट्रिय निकास के हो त, पोलिटिकल्ली राष्ट्रिय निकास के हो, कसरी दिन सकिन्छ भनेर डेलिभरीतिर ध्यान दिइदिएको भए रविजीको आवश्यकता थियो, त्यहाँ पनि स्वार्थै देखियो। अनि अब रविजीको अगाडिको यात्राको लागि, किनभने मुगुल ढकालहरू नहटाएको होइन, जसले चाहिँ खुन पसिना बगाए। अब यो त आउने जाने जोडिने तोडिने त भइराख्ला, तर यति चाँडै नै अनि सुरुमा नै उहाँको चुनाव जितेर पार्लियामेन्टमा जाने बित्तिकै एउटा दलको हैसियतमा राम्रो उपस्थिति लिएर पार्लियामेन्टमा जाने बित्तिकै तपाईँको चाहिँ उहाँहरूको पहिलो सांसद पद नै उहाँहरूले पेनाल्टी हानिदिनु भयो। हो, हाम्रो के श्रेष्ठ हुनुहुन्थ्यो अरे पोखराको क्या,
के अरे के यस्तै नाम समथिङ थियो भनौँ न।
मैले त्यो ऊबाट दिमागबाट ऊ भयो। अनि उहाँको भयो। अनि कतिको पात्र छान्नहरू सिपालु हुनुहुँदो रहेछ। अयोग्य पात्र थियो भने छानेको किन, योग्य थियो भने खरानी बनाइदिएको किन कसैको करियर, होइन र? अनि त्यहाँभित्र विवेक कति थियो, दर्शन कति थियो, दूरदर्शिता कति थियो। अनि अहिलेसम्म अद्यपर्यन्त उहाँ त्यही 23-24 को घटनापछि जब उहाँ सेन्ट्रल कारागारबाट निस्किनु भयो, दूरदर्शिताको उसमा त्यो चित्त नबुझेको कुरो मान्छेलाई म जस्तैलाई धेरै होला, उहाँसँग मेरो दुश्मनी के छ र, बिचरा केही गर्छु भनेर आएको, हाम्रो त साथ र समर्थन नै हो रविजीप्रति, होइन? तर उहाँ जसरी आउनुभएको थियो, सडकमा रगतको ताल थियो, पोखरी थियो, त्यहाँनिर उभाएकै थिएन, आलो रगत थियो। तर रविजी कसरी विजय उत्सव मनाउँदै जेलबाट निस्किने बित्तिकै सडकमा आउनुभएको थियो, दुई हात यसो गर्दै। त्यहाँनिर न संवेदना थियो, न परिपक्वपन थियो, न कुनै प्रकारको पछुतो थियो, न कुनै प्रकारको त्यहाँनिर दुःख थियो, न पीडा थियो। आखिरी हामीले व्यक्ति हेर्ने के हो त भन्दा व्यक्ति र चरित्र हो। व्यक्ति र व्यक्तित्व अनि चरित्र र प्रकृति हेर्ने हो। त्यसले हामीलाई दिएको सन्देश, त्यसले हामीलाई नेपाली राजनीतिमा, नेपाली पोलिटिक्समा स्थापित गरेको केही चिजहरू त छ नि त। त्यहाँनिर भावनात्मक मानवीयता नै समाप्त भएको जस्तो उहाँले त ठुलो दुईटा जुन प्रदर्शन थियो त्यतिखेरको बेलामा उहाँले ठुलो युद्ध जितेर 10-8वटा देशहरू आफ्नो देशमा ल्याएर मिलाएको जस्तो गरेर, होइन, साम्राज्य कायम गरेको जस्तो गरेर जसरी प्रस्तुत हुनुभयो त्यो अपरिपक्वता थियो। देश एकातिर रोइराखेको थियो, सडक एकातिर रगतले रक्तरञ्जित थियो। त्यही सडकमा उहाँ गाडीको माथि ऊबाट चाहिँ निस्केर सन्दर्भबाट चाहिँ टाउको निकालेर उत्सव मनाइराख्नु भएको थियो, पुष्पवृष्टि भइराखेको थियो। अनि त्यो समय अनुसारको मान्छे हाँस्छ, कहाँ हाँस्छ? उपयुक्त ठाउँमा हाँस्नुपर्छ। हाँसो पनि उपयुक्त ठाउँमा सुहाउँछ, रोदन पनि आँसु पनि कसैको उत्सव मनाइराखेको छ, तपाईँको छोराको बिहा भइराखेको ठाउँमा गएर मैले चाहिँ त्यहाँ पश्चाताप अथवा अपशकुनको आँसु बगाएँ भने राम्रो लाग्दैन नि, हो। अनि तपाईँको चाहिँ मैले आर्यघाटमा गएर अट्टहासको आँसु हाँसेँ भने त्यो पनि सुहाउँदैन नि। समय विपरीत हुन्छ, स्थान विपरीत हुन्छ, अनि त्यो सबै कुरो।
हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु र दर्शक महानुभावहरू विचार विश्लेषण र यो सबै चिजहरू कसैको पक्ष र विपक्ष, कसैको नजिक र कसैको टाढा रहेर होइन, म निर्मम भएर समीक्षा गर्छु र शास्त्रले जे निर्देशन गरेको छ, ग्रह गोचरले के भनिराखेको छ, के सन्देश दिँदैछ हेर्नुहोला। अगाडिको लागि विश्व तरङ्गित हुँदैछ अनि नेपालमा सम्भवतः कहिल्यै नेपालले नदेखेको, यदि समयमा चेतना नआउने हो र सत्मार्गमा लिडरहरू अगाडि उद्धत नहुने हो भने नेपाल गृहयुद्धको चपेटमा फस्नेवाला छ। त्यो दिन नआओस्, यति भन्दै तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दछु।